प्रश्न छ, ध्यान गर्दा आँखा बन्द गरेर गर्यो, आँखा बन्द गर्यो अँध्यारो मात्रै देखिन्छ। ध्यान गरेर आत्मज्ञान हुन्छ, आत्माको दर्शन हुन्छ भन्छन्। तर जति ध्यान गरे पनि, जति भित्र हेरे पनि अँध्यारो मात्रै देखिन्छ, केही पनि देखिन्न। यो आत्मदर्शन कहिले हुन्छ? सुन्दर प्रश्न छ। हामी सबैलाई परेको मर्का। आँखा बन्द गर्यो अँध्यारो देखियो। मूल कुरा हामी देख्न के चाहन्छौँ प्रश्न त्यो हो। हेर्न के खोजेको, के पाउन खोजेको? जुन कुरा पाइन्छ त्यो कुरा गुम्छ। पाउनु र गुम्नु एउटा सिक्काको दुईटा पाटा हो। यो अलग हुँदै होइन। जे पायो त्यो गुम्यो। कुनै पनि कुरा प्राप्त गर्न सकिन्छ भने गुमाउन पनि सकिन्छ, निश्चित कुरा हो। जे जन्मन्छ त्यो मर्छ, जे उत्पत्ति हुन्छ त्यो विनाश हुन्छ। यो प्रकृतिको नियम हो। त्यसकारणले ध्यान पाउनु होइन। जबसम्म केही पाउने इच्छा राख्छौँ तबसम्म ध्यान हुँदै भएन। आँखा बन्द गर्छु, के के देखिने दृश्यहरू हेर्छु, त्यहाँ भगवान देखिन्छ होला, अनि के के देखिन्छ होला, आत्मा देखिन्छ होला भन्ने हो भने त्यो ध्यान भएन। र देखिँदा पनि देखिँदैन। देखियो भने पनि हाम्रै मनका कुराहरू देखिने हुन्, आफ्नै विचारहरू देखिने हुन्, मनका सपनाहरू देखिने हुन्, अरू केही पनि देखिँदैन। जसरी हामी राति सुत्छौँ, आँखा बन्द हुन्छ, तर पनि सपना देख्छौँ, विभिन्न प्रकारका दृश्यहरू देख्छौँ। कहिले राम्रो सपना देखिन्छ, कहिले नराम्रो देखिन्छ। आफ्नो हातमा चाहिँ हुँदैन, राम्रै सपना देखाउँ भनेर हुँदैन। राम्रो या नराम्रो जे पनि देख्न सकिन्छ, तर देखिएको के हो? मेरै मनको कुरा देखिएको हो। मेरो मनमा जे छ त्यही देखिन्छ सपनामा। मेरो मनमा राम्रा राम्रा विचार पनि छन्, नराम्रा पनि छन्, त्यसकारण राम्रो कुरा पनि देखिन्छ, नराम्रो पनि देखिन्छ। जस्तो मनमा छ त्यही देखिने हो सपना। ध्यानमा पनि त्यही हो। ध्यान पनि एक प्रकारको सपना हो। ध्यान भन्नु र निन्द्रा भन्नुमा केही फरक छैन। निन्द्रा बेहोसको ध्यान हो, होस रहँदैन निन्द्रामा। ध्यान चाहिँ होसको निन्द्रा हो। सुतेको छ तर निदाएको पनि छ, तर उसलाई निदाएको छु भन्ने ज्ञान पनि छ, होस पनि छ। होसमा निदाउनु ध्यान हो। ध्यानमा शरीरलाई स्थिर राखिन्छ। पहिलो काम नै शरीरको स्थिरता, र यो प्रकृतिको संरचनै यस्तै छ, स्थिर राख्यो कि निन्द्रा लागिहाल्छ। चुपो लागेर बसेपछि, केही नगरेपछि स्वतः मान्छे निदाउँछ। या त केही गर्नु पर्यो, मनले गर्नु पर्यो, शरीरले गर्नु पर्यो, केही न केही क्रिया गरिरहनु पर्यो। यदि गर्न बन्द गर्यो भने मान्छे निदाउँछ। अब ध्यानमा शरीरलाई पनि स्थिर राखिन्छ, मनलाई पनि स्थिर राख्ने विधिहरू प्रयोग गरिएको हुन्छ। ध्यान गर्नुभन्दा अगाडि ध्यानका विधिहरू हुन्छन्, प्राणायामका विधिहरू हुन्छन्। ती विधिहरू किन प्रयोग गरिए भने मन स्थिर रहोस् भनेर। अनि स्थिर बसेपछि त स्वतः निद्रा आइ नै हाल्छ। तर ध्यानको अवस्थामा निन्द्रा आउँछ, तर जागृत रहन्छ। फेरि चेतना जागृत रहन्छ, म निदाएको छु भन्ने थाहा हुन्छ। राति हामी सुत्छौँ त्यो बेलामा निदाउँछौँ र दिउँसो ध्यान गर्छौँ त्यो बेलामा पनि निदाउँछौँ। फरक यति मात्रै हो, जागृति र बेहोसी मात्रै हो। यसको अर्थ के हो भने जागरण चाहिँ ध्यान हो, ध्यान भनेको जागृति मात्रै हो, चाहे जेसुकै होस्, मान्छे निदाओस्, सुतोस् या उठोस्, जस्तो सुकै अवस्थामा पनि ऊ होसमा छ, जागरण छ। अब यो जागृतिमा निन्द्रामा प्रवेश गरेपछि पहिला त सपनै देखिन्छ, किनभने हामी राति पनि सुत्यौँ भने सुतेपछि सपना देख्छौँ, यहाँ पनि सपना देखिन्छ। ध्यानको अवस्थामा देखिने सपनालाई हामी ध्यान, ओहो मैले कस्तो राम्रो भयो, मैले भगवानको दर्शन पाएँ, मैले गुरुको दर्शन पाएँ, मैले यसको यस्तो देखेँ, यस्तो देखेँ, गजब कुराहरू गर्छौँ। किनभने हाम्रो मनका दुईटा भागहरू छन्, एउटा नकारात्मक भाग, अर्को सकारात्मक भाग। अब ध्यानको विधिहरू प्रयोग गर्दाखेरि उसको मनलाई पहिल्यै सकारात्मक बनाइएको हुन्छ, त्यस कारणले गर्दा भित्र निन्द्रामा गएर पनि उसले सकारात्मक सपना नै देख्छ, भगवान नै देख्छ, आनन्दित हुन्छ, रमाइलो हुन्छ, ठिक छ। नराम्रो मन राम्रो भयो, तर ध्यान चाहिँ त्यो होइन, त्यो त सपना हो, त्यो त मन नै हो, मनमा सङ्ग्रहित विचारहरू नै हुन्। जे जे पहिला मैले धारणा बनाएको थिएँ त्यही नै देखिएको हो, अरू केही पनि होइन। भित्र हाम्रो चेतनाको प्रकाश, त्यो प्रकाशले ती वस्तुहरू प्रकाशित भए। विषय चाहिँ विषय नै हो। जसरी बाहिर विषयहरू छन्, हरेक विषयले हामीलाई प्रभाव पार्छन्। राम्रो चिज देख्यो भने आनन्द आउँछ, नराम्रो देख्यो भने दुःख हुन्छ। आफूलाई मनपर्ने कुरा सुन्यो भने आनन्द आउँछ, मन नपर्ने कुरा कसैले बोल्यो भने दिक्क लाग्छ, दुःख हुन्छ। हरेक कुरा बाहिरका कुराले हामीलाई प्रभाव पार्छ। त्यसै गरी मनभित्र रहेका विषयले पनि प्रभाव पार्छ। नराम्रो विषयहरू मनमा आयो भने दुखी हुन्छौँ, राम्रो विषय आयो भने सुखी हुन्छौँ। जहाँसम्म विषय छ सुख दुःख त्यहाँसम्म छ। जहाँसम्म विषय छ त्यहाँसम्म हामी परनिर्भर छौँ। सुखको लागि पनि विषय नै चाहिन्छ, दुःखको लागि पनि विषय नै चाहिन्छ। राम्रा विषय अगाडि आए सुखी हुन्छौँ, खुसी हुन्छौँ, नराम्रा विषय अगाडि आए दुखी हुन्छौँ। आँखा बन्द गरेर बस्यो, भित्र नकारात्मक विषयहरू आए, नराम्रा दृश्यहरू देखिए भने हामी दुखी हुन्छौँ। आ कस्तो नराम्रो देखेँ मैले त, सपना देख्दा नि त्यही भन्छौँ, कस्तो नराम्रो सपना देखेँ, आत्तिएर उठेँ म त, कस्तो डरलाग्दो सपना देखेँ। अब भित्र नकारात्मक क्षेत्रमा जाँदाखेरि त्यस्तो नरमाइलो भयो, डर लाग्यो। अब कहिलेकाहीँ भगवान देखिन्छ, राम्रा दृश्यहरू देखिन्छन्, बडो राम्रो सुन्दर प्रकृति देखिन्छ, फुल फुलेको बगैँचाहरू देखिन्छ, कस्तो आनन्द आउँछ। अनि भन्छौँ आहा आज कस्तो राम्रो सपना देखियो, बडो मजा आयो। भनेको मतलब जे देखियो त्यसको प्रभाव हामीलाई पर्यो। राम्रो देखे राम्रो, नराम्रो देखे नराम्रो, प्रभाव त पर्यो। अब यी प्रभाव पार्ने विषयहरू राम्रा सधैँ आइरहँदैनन् के, हाम्रो हातमै छैन। कहिले राम्रो कहिले नराम्रो भइरहन्छ। र राम्रै प्रभाव देख्ने देखियो रे, ल भइहाल्यो। भित्र मैले धेरै ठुलो अभ्यास गरेँ, ध्यान साधना अलि मन लगाएर गरेँ, भित्र नकारात्मक विचार आउन बन्द गरेँ, राम्रा दृश्यहरू मात्रै देखिए। अब राम्रो दृश्य देखिए पनि काम लाग्दो रहन्छ। अब जस्तो मैले भित्र ध्यान गरेँ, भगवान देखेँ, आज ध्यान गर्यो त्यही भगवान देख्यो, भोलि ध्यान गर्यो त्यही भगवान देख्यो, पर्सि ध्यान गर्यो त्यही भगवान देख्यो। अब विरक्त लाग्छ, यो भगवानलाई कति हेर्नु हो, जहिले पनि त्यही मात्रै आउँछ, के हेर्न, ए म त आज ध्यान गर्दिनँ। त्यही भगवान पहिला सुरुमा देख्दा कस्तो आनन्द आउँथ्यो, आहा क्या गजब भयो, मैले त भगवान नै देखेँ। अब त्यही भगवान सधैँ देख्न थाल्यो भने त्यही विरक्तिन्छ, के काम यो सधैँ त्यही देख्नु। पहिलो पटक भेट्दाखेरि, हेर्दाखेरि, पाउँदाखेरि कुनै पनि वस्तु बडो आनन्द आउँछ, तर त्यही वस्तु बार बार पाइयो भने केही मजा आउँदैन। जस्तो भनौँ न, आफ्नो प्रेमी प्रेमिका सधैँ भेट हुँदैन, अनि मात्रै प्रेमी प्रेमिका हो नि। सधैँ भेट भएपछि त के को प्रेमी के को प्रेमिका। बिहा गरेपछि सारा प्रेम धरायसी हुन्छ, सधैँ देखिन्छ, सधैँ आफ्नो साथमा छ, के को प्रेम। पहिला त टाढा थियो नि, भन्या बेला पाइन्न थियो, भेट्दा पनि लुकी लुकी भेट्नु पर्थ्यो, अनि पो प्रेम। जे पनि टाढा छ, नपाउन्जेलसम्म प्रेम हो, पाएपछि सब स्वाहा, हाम्रो प्रेम सकिन्छ।
अगाडि आएपछि सकियो। आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही भयो कि सकियो। खानेकुरा पनि जति मिठो होस् न, मिठो छ भनेर सधैँ दिएर मिठो लाग्छ र आज खाँदा मिठो, भोलि खाँदा मिठो, पर्सि पनि त्यही दियो भने वाक्क लाग्छ। कति खाने एउटै खानेकुरा। भगवान पनि त्यही हो, आज पनि भित्र त्यही भगवान, भोलि पनि उही दर्शन, पर्सि पनि उही दर्शन, उस्तै अनुहार, उस्तै लुगा, उस्तै वेशभूषा। अनि के गर्नु? सधैँ के हेर्नु? कुनै पनि विषयले सधैँ सुख दिन सक्दैन, सुख दिइरहँदैन। त्यही विषयले दुःख दिन्छ। उही विषय पहिला सुख दिइराखेको थियो, अर्को दुःख दिनलाई छुट्टै विषय आउनु पर्दैन, त्यही विषयले दुःख दिन्छ बढी भएपछि। त्यसैले विचार के गर्नुपर्छ भने विषय जहाँसम्म छन् त्यहाँसम्म स्थायी सुख छैन है। त्यसो भए ध्यान के हो त? स्थायी सुख के हो त? स्थायी सुख खोज्ने हो भने, ध्यान खोज्ने हो भने ध्यानमा म प्राप्त गर्ने कुरा नखोज्ने। ध्यानमा यो देख्ने, ऊ देख्ने, मलाई यो चाहियो, ऊ चाहियो, ध्यान लाग्नु पर्यो, आत्मदर्शन हुनु पर्यो। के हो आत्मदर्शन? कसरी आत्मदर्शन गर्ने? कहाँ छ आत्मा? कठिनाइमा पर्छौँ हामी। आत्मा देखियो नै भने पनि झुटो आत्मा देख्छौँ, कल्पनाको सपनाको आत्मा देख्छौँ, असली आत्मा देख्दैनौँ। आत्मा खोजेर आत्मा के हो? एउटा जानिने विषयहरू छन्, एउटा जान्नेवाला छ। जान्नेवालालाई अनुभव गर्नु चाहिँ आत्मानुभव गर्नु हो, आफ्नो बोधमा रहनु। बोध भनेको के हो? एउटा थाहा पाइने विषयहरू भए। अब थाहा पाइने विषय त अनगिन्ती छन्। थाहा पाइने विषयमा देवता पनि छन्, दानव पनि छन्, भगवान पनि छन्, राक्षस पनि छन्, सबै छन्। थाहा पाइने विषय त राम्रा नराम्रा ठिक्कका कति छन् कति छन् विषय, तर थाहा पाउनेवाला एउटा छ। थाहा पाउनेवाला तपाईँको चेतना मात्रै हो। जब हामी थाहा पाइने विषयबाट हटेर थाहा पाउनेवालामा स्थिर रहन्छौँ, त्यसपछिबाट बाहिरको केही पनि विषय प्रभाव पर्दै परेन। न सुखको प्रभाव पर्यो न दुःखको प्रभाव पर्यो। सारा सुख दुःखबाट व्यक्ति मुक्त भयो। यही हो मुक्ति भनेको। मुक्ति भनेको आफ्नो चैतन्यमा स्थिर रहनु, आफ्नो चेतनामा स्थिर रहनु। आत्मदर्शन आँखाले हेरेर देख्न सकिन्न, आत्मदर्शन अनुभूति हो। अब आँखाले सबै कुरा देख्छ, तर गजब के भने नि, यो आँखाले आँखा चाहिँ देख्दैन। मेरो आँखाले सबलाई देखाएको छ, हरेक वस्तु देख्न सक्छ, तर आँखालाई आँखाले कसरी हेर्ने? ऐना हेऱ्यौँ भने पनि आँखा देखिँदैन, आँखाको बिम्ब देखिन्छ। आँखाको बिम्ब ऐनाबाट प्रकट हुन्छ, बिम्ब देख्छौँ, आँखा चाहिँ देख्दैन। त्यो त छाया हो। आँखाले आँखा देख्न सक्दैन, फर्किँदैन आँखा आफूतिर। चेतनाबाट वस्तु प्रकाशित छन्। चेतनाले चेतनाकै स्वरूप हेर्न सक्दैन, त्यसकारण यो स्वरूप छैन। हाम्रो चेतनाको कुनै स्वरूप नै छैन, यो आकारमा छैन। मेरो थाहा पाउने क्षमताको आकार खै? म थाहा पाउँछु बस, जे पनि देखेँ मैले थाहा पाएँ। अब मेरो थाहा पाउने क्षमता यति किलोको छ भनेर भन्न सकिन्न, मेरो थाहा पाउने क्षमता यति यो रङको छ भन्न सकिन्न। न यसको कुनै तौल छ, न रङ छ, न आकार प्रकार छ, केही पनि छैन। म थाहा पाउँछु बस। थाहा पाउने क्षमता मसँग छ, म कुनै पनि वस्तुलाई थाहा पाउन सक्छु। त्यही थाहा पाउने क्षमता चाहिँ चेतना हो। त्यो थाहा पाउने क्षमतालाई जान्नु यो चाहिँ ध्यान हो। थाहा पाइने वस्तुलाई जान्नु ध्यान होइन। भगवान पनि भित्र अनुभव भयो भने, देखियो भने त्यो वस्तु नै भयो। थाहा पाइने वस्तु, आहा मैले भगवान आउनुभयो थाहा पाएँ, बस थाहा पाइने विषय भयो। थाहा पाइने विषय सबै हटे अनि थाहा पाउनेवाला मात्रै बाँकी रह्यो। यसको लागि सन्तहरूले आआफ्नो ढङ्गले धेरै प्रकार, धेरैवटा बाटोहरू देखाएका छन्। कसैले के भने भने शरणागत हौ, तिमी शरणमा पर, तिमी मुक्त हुन्छौ। शरणमा पर्नु भनेको के हो? जे हुन्छ होस्, विषयको छनौट नगर्नु। सम्पूर्ण विषय, हामी त विषयकै पछाडि लाग्छौँ, यो चाहिन्छ मलाई, यो चाहिन्छ मलाई, यो भगवान चाहिन्छ, ऊ चाहिन्छ।
धर्म गर्दाखेरि पनि विषय नै छाने हुन्छ। तर शरणागतिमा के हुन्छ? हे भगवान जे गर्छौ गर, मैले त छोड्देँ, पुरै छोड्देँ, अब जहाँ राख्छौ राख, मेरो आफ्नो छनौट छैन, मलाई यही चाहिन्छ भन्ने नै छैन। तिमी नर्क लैजान्छौ, स्वर्ग लैजान्छौ, जहाँ लैजान्छौ तिम्रो खुसी, म त छोड्दै मैले आफूलाई। जब व्यक्तिले आफूलाई छोड्छ विषय स्वतः छुट्छन्। विषय छुटेपछि त्यो विषयलाई थाहा पाउनेवाला रहन्छ, थाहा पाइने विषय समाप्त हुन्छन्। शरणागतिमा पनि थाहा पाइने विषय समाप्त हुन्छन्, एकैपटक हुन्छन्, शरणागत हुन सक्यो भने। तर हामी शरणागत कहाँ हुन सक्छौँ र? हामीलाई त इच्छै इच्छाले छोडे पो, जहाँ पनि इच्छा छ, केही नभए पनि अर्को इच्छा छ, भगवानको सँगै चाहिँ बस्नुपर्छ। म थाहा छैन, हे भगवान मलाई चाहिँ नछोड है तिमी, म तिम्रो साथमा बस्छु, छोड्यौ भने म भगवान्सँग रिसाउन थाल्छु फेरि। मलाई साथ चाहिन्छ, मलाई त वैकुण्ठै लानुपर्छ, अन्त त म जान्न, राम्रै ठाउँ चाहिन्छ। हामीलाई विषय नै चाहिन्छ, हाम्रा इच्छा मात्रै छन्, अरू केही छैनन्। दुई प्रकारको इच्छा, एउटा चाहिँ धन सम्पत्ति इत्यादि चाहिन्छ, यो बाहिर देखिने वस्तु चाहिन्छ भनेर बाहिरको वस्तु प्राप्तिको इच्छा थियो। धार्मिक भयो भनेदेखि चाहिँ अनि यो जगतका वस्तु त होइन, अब स्वर्ग वैकुण्ठका वस्तुहरू चाहियो, इच्छा परिवर्तन भयो। इच्छा चाहिँ कसैले के इच्छा गर्यो, कसैले के इच्छा गर्यो भन्नुहोस् न। कसैले फलामको इच्छा गर्यो होला, मलाई अलिकति फलाम पाएदेखि हुन्थ्यो, कसैले मलाई सुन पाए हुन्थ्यो भन्ने इच्छा गर्यो होला। तर सुन पाए पनि फलाम पाए पनि जे पाउने इच्छा गरे पनि इच्छा चाहिँ इच्छै हो। जबसम्म यो इच्छा छ तबसम्म हामी मुक्त चाहिँ हुँदैनौँ। हामीलाई बाँधेको नै इच्छाले हो, बन्धन नै इच्छा हो। इच्छा के को हो? विषयको इच्छा हो। यो प्राप्त गर्न पाए हुन्थ्यो, यो भए हुन्थ्यो, ऊ भए हुन्थ्यो। अब यो इच्छा यति प्रबल भएको छ कि ध्यानमा जाँदा नै हाम्रा इच्छा नै छन्। ध्यानमा जाँदाखेरि त कमसेकम ध्यानस्थ भइदिए हुन्थ्यो, इच्छा रहित भए हुन्थ्यो। होइन, ध्यानमा भित्र गएको छ इच्छा, मलाई यो पाउनु पर्यो, यो पाउनु पर्यो। अब यो पाउनु पर्यो भने कि मन चल्छ हेर्नुहोस्। अब कुनै पनि इच्छा राखेपछि विचार चल्छ, किनभने इच्छाको बच्चाहरू हो विचार। इच्छा आमा हो भने छोराछोरी हो विचार। ध्यान भनेको निर्विचार अवस्था हो, ध्यानमा त विचार आउनु हुँदैन। एकातिर हामी के भन्छौँ भने लौ न ध्यान बसेको बेलामा कस्तो विचार चल्यो मलाई त, एकातिर विचार चल्यो भन्छौँ, अर्कोतिर इच्छा गरेर विचार चलाउँछौँ। केही पनि चिज चाहियो भनेपछि मनमा इच्छा लाग्यो, यो चाहिँ भइदिए हुन्थ्यो भन्ने बित्तिकै अब कसरी भन्ने आउँछ कि इच्छा गर्ने बित्तिकै अब त्यो प्राप्त गर्नलाई मैले के गर्नुपर्छ त, यो चिज भएन यसो गर्छु यसो गर्छु, अब बुद्धि खेल्न थाल्यो, अब विचार खेल्न सुरु गरिहाल्यो, कसरी पाउने त भनेर आइडिया बन्न थाल्यो। अब कसरी शान्त हुनु भन्नु त, अब मन कसरी शान्त हुन्छ? इच्छा नै अशान्तिको मूल कारण हो। शरणागत हुनु भनेको इच्छा छोडिदिनु, सम्पूर्ण इच्छा मैले छोडिदिएँ, जहीँ विधि राखे राम तहीँ विधि रहिए, मलाई जहाँ राख्छौ म त्यहीँ बस्छु, पुरै सरेन्डर। यो हो शरणागति। यो शरणागत हामी हुन सक्दैनौँ, न त्यता जान सक्छौँ न तटस्थ हुन सक्छौँ, साक्षीमा रहन सक्छौँ। शरणागत हुन पनि नसक्ने, साक्षीमा जान पनि नसक्ने, दुइटै मात्रै बाटो हो। साक्षीले पनि विषयातीत बनाउँछ, शरणागतले पनि विषयातीत बनाउँछ। एउटा भक्तिको मार्ग, अर्को साक्षीको मार्ग, दुईटा मात्रै बाटो हो। हाम्रा यी मनमा खेल्ने विचारहरूबाट मुक्त हुने, इच्छाहरूबाट मुक्त हुने, विषयबाट मुक्त हुने। अब यी दुईटा बाटोमध्ये एउटा त समाउनै पर्छ र दुईटै बाटोमा इच्छा हुनुहुन्न। त्यसको लागि केही पनि पाउने इच्छा नगर्ने, केही हुने इच्छा नगर्ने, जे हुन्छ होस्, जे सुकै होस्, म जान्नेवाला हुँ, म जान्दछु, बस त्यति मात्रै हो। म थाहा पाउनेवाला हुँ, थाहा पाउँछु, त्यति मात्रै हो। थाहा पाइने विषय छनौट गर्नेवाला म होइन, छान्नेवाला होइन। जस्तो पनि आउँछ म थाहा पाएँ, सुख आयो मैले थाहा पाएँ, दुःख आयो मैले थाहा पाएँ, तर सुख र दुःखको छनौट चाहिँ गरिनँ। कसैले गाली गर्यो त्यो पनि थाहा पाएँ, माया गर्यो कसैले त्यो पनि थाहा पाएँ। म थाहा पाउनेवाला हुँ। माया गर्ने या गाली गर्ने त्यो अरूको कुरा हो, त्यो मेरो हातको कुरा होइन। म जे गरे पनि थाहा पाउँछु, बस म बोध हुँ, म थाहा पाउनेवाला हुँ। एउटा हुन्छ अबोध, अर्को हुन्छ बोध। अबोध जसले जान्दैन, केही पनि थाहा पाउँदैन। बोध जसले थाहा पायो जान्नेवाला हो। म मात्रै जान्नेवाला बोध हुँ, म थाहा पाउँछु। जे पनि विषय छन् थाहा चाहिँ पाउँछु, विषय पनि थाहा पाउँछु, निर्विषय पनि थाहा पाउँछु, तर म त्यो विषयको छनौट चाहिँ गर्दिनँ। छनौट गरेन कि इच्छा भएन। साक्षी त्यसलाई भनिन्छ। सबै कुरा भइरहेको छ, म थाहा पाउनेवाला हुँ, थाहा पाएँ, तर गर्नेवाला होइन। म यो विषय बनाउनेवाला पनि होइन, यो विषय बिगार्नेवाला पनि होइन। यो त कसैले बनायो, कसैले बिगार्यो, बस म थाहा पाउँछु, त्यही हो साक्षी भनेको। भनिन्छ नि साक्षी बकाउने भन्छ नि, त्यो भनेको के हो? साक्षी भनेको उसले गरेको होइन, गल्ती गरेको होइन, अपराध गरेको होइन, तर कसैले अपराध गर्यो थाहा पायो, उसले देख्यो, अथवा घटना भइरहेको ठाउँमा ऊ थियो, उसले थाहा पाएको थियो घटनाको विषयमा, अनि राम्रो भए पनि नराम्रो भए पनि जस्तो पनि स्थिति थियो उसलाई थाहा थियो, थाहा भएको कुरा उसले भनिदियो, ल है मैले यस्तो यस्तो देखा चाहिँ थिएँ। र साक्षीलाई कहिले पनि सजाय हुँदैन। उसले त देख्या न हो, गर्या हो र गर्नेवालाले भोग्छ नि। जब हामी कुनै पनि विषयलाई साक्षी रूपमा हेर्छौँ, हामीले सजाय पाउनु पर्दैन। न पापको सजाय पाउनुपर्छ, न धर्मको फाइदा पाउँछौँ, केही पनि पाउँदैनौँ। दुइटै पाप धर्मबाट व्यक्ति मुक्त हुन्छ साक्षीमा रह्यो भने। साक्षी भने के हो? मात्रै थाहा पाउने क्षमता। मसँग थाहा पाउने क्षमता छ, मसँग बोध छ, बस हरेक कुराको बोध चाहिँ छ, पुरा जागरण छु, जम्मै देखाएको छु है मैले, पुरा बिउजेको छु, म निदाएको छैन। निदाएको मान्छे, बेहोसमा भएको मान्छेले त साक्षीको साधना गर्न सक्दैन। कहीँ घटना घट्यो भने पनि थाहै छैन, निदाएको थिएँ मलाई थाहा भएन भन्नु पर्यो। अब निदाएको मान्छेलाई के थाहा हुन्छ र? जागृत रहने, जागरण रहने, पुरा सजग, हर हमेसा सजगता, पुरा सजग छ, तर आफू गर्नेवाला छैन अथवा कुनै विषयप्रतिको इच्छा छैन। जे भइरहेको छ देखा छ, जानेको छ, मात्रै जागृति छ, अरू केही पनि छैन, कुनै इच्छा छैन। यो साक्षीको अवस्था। इच्छा भयो कि मान्छेलाई काम गर्न प्रेरित गराइहाल्छ, किनभने यो पाउनु पर्यो भनेपछि त अगाडि जानु परि नै हाल्यो। मान्छे कर्म गर्न थाल्छ, कर्म गरेपछि कर्म बन्धनमा परि नै गयो। फेरि यसको अर्थ काम गरेर कर्म बन्धनमा पर्ने भने होइन। कर्म बन्धन भने के हो भने कामको इच्छा, त्यसबाट भोग गर्ने इच्छा, लोभ। लोभले मात्रै कर्म बन्धन बनाउँछ। फेरि कर्म गरेर कर्म बन्धन बन्ने होइन, लोभ गरेर चाहिँ कर्म बन्धन बन्ने। लोभ भनेपछि मेरो के, मेरो, मैले पाउनुपर्छ, यही नै सबैभन्दा ठुलो बाधक हो। त्यसकारण दुईटा बाटो, एउटा त तटस्थ हुने साक्षी, अर्को शरणागति। जे हुन्छ भगवान तिम्रो इच्छा मैले छोडिदिएँ, भगवान भन्नु पनि परेन, छोडिदिए भयो, आफूलाई पुरै छोडिदिए भयो। यी दुईटा बाटो मात्रै साधनाका छन्। त्यसकारण साधनामा गएर पनि, ध्यान गरेर पनि मैले यो मात्रै देखेँ, यो चाहिँ देखिनँ, यो चाहिँ भएन, यो चाहिँ किन भएन, खालि अँध्यारो मात्रै देख्छु, आत्मदर्शन कहिले हुने हो, आत्मा कहाँ छ कहिले पाउने, भगवान त देख्दै देखिनँ मैले, फलानाले देख्यो रे मैले चाहिँ खै त भगवान देख्या भन्न थालियो भने यो पनि कामनै भयो। यो कामनाले हामीलाई कामनाको पार लैजाँदैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।